शासकहरूले सुशासनका जतिसुकै चर्का चर्का भाषण गरे पनि देशमा भ्रष्टाचार हुने क्रम रोकिएको छैन। राजस्व छली हुने क्रम घट्नुको साटो बढेको बढै छ। भ्रष्टाचारीहरूको मनोबल आकाशिँदो छ। विभिन्न सेटिङ धन्दाहरू मौलाइरहेका छन्। अख्तियारमा भ्रष्टाचार विरुद्धमा उजुरी पर्ने क्रम बढेको छ भने भ्रष्टाचार विरुद्ध अख्तियारले धमाधम मुद्दा समेत दायर गर्ने क्रम बढ्दोतरी भएको छ। राजस्व छली हुने क्रम दिनानुदिन बढ्दा पनि रोक्नेतर्फ सरकारी निकायले उदासीनता देखाउनु आफैमा उदेक लाग्दो छ। मुलुकमा सशस्त्र द्वन्द्व अन्त्य भयो, संविधान बन्यो, गणतन्त्र र संघीयता कार्यान्वयन भएको पनि एक दशक पुग्न थाल्यो। राजनैतिक परिवर्तनसँगै जनताले सुशासन, अमन चयन र स्थिरताको अपेक्षा झनै टाढिँदै गएको छ। सुशासन कमजोर हुँदै जाने र नेपाल अति भ्रष्टाचार हुने सूचीमा पर्ने क्रम निरन्तर छ। सन् 2024मा पनि नेपाल भ्रष्टाचारको खराब सूचीमै पर्यो। यसले देखाउँछ मुलुकको अवस्था कस्तो छ भनेर। ट्रान्सपरेन्सी इन्टरनेसनलले सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क सीपीआईमा नेपाल अति भ्रष्टाचार हुने मुलुककै सूचीमा छ। अवस्था अझ कमजोर देखिएको छ। अघिल्लो वर्षभन्दा सुशासनको अङ्क झन घटेको छ। यो वर्ष नेपालले 34 अङ्क प्राप्त गरेको छ। 180 मुलुक मध्ये नेपाल 107औं स्थानमा परेको छ। सीपीआई 2023मा नेपाल 35 अङ्कसहित 108औं स्थानमा थियो। भ्रष्टाचार अवधारणा सूचकाङ्कमा 1 अङ्क घटेको छ। नेपालमा भ्रष्टाचार नघट्नु र सुशासन खस्किनुको प्रमुख कारण नीतिगत भ्रष्टाचार देखिएको छ। सरकारले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न नसकेको प्रतिवेदनले देखाएको छ। राज्यका तीन अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका नै जिम्मेवार नभएका कारणले मुलुकको अवस्था लामो समयदेखि जस्ताको तस्तै देखिएको छ। सन् 2012देखि भ्रष्टाचार नियन्त्रणमा सुधार नै छैन। नेपालमा बढी भ्रष्टाचार हुने क्षेत्र निर्यात, सेवा, कर, ठेक्का, व्यवसाय, आयात जस्ता सरकार र व्यावसायिक क्षेत्र सम्बन्धित कार्यका साथै न्यायिक निर्णयमा भ्रष्टाचार बढेको देखिएको छ।
भ्रष्टाचार अवधारणा सूचाङ्क 2024मा नेपालले 100मा 34 अङ्क प्राप्त गरेको छ। 100मा 34 अङ्क प्राप्त गरेको छ, जुन गत वर्षको 35 भन्दा कम हो। यस नतिजाले भ्रष्टाचार विरुद्ध प्रभावकारी रूपले काम कारबाही अगाडि बढाउन अत्यन्त जरुरी भएको औँल्याउँदछ। दक्षिण एसियाली मुलुक राष्ट्रहरूमध्ये भुटानले 72 अङ्क, भारतले 38 अङ्क, माल्दिभ्सले 38 अङ्क, हाम्रो नेपालले भनिहालियो 34 अङ्क, श्रीलङ्काले 32 अङ्क, पाकिस्तानले 27 अङ्क, बङ्गलादेशले 23 अङ्क र अफगानिस्तानले 17 अङ्क प्राप्त गरेका छन्। अब छिमेकी मुलुकको कुरा गर्नुपर्दा हामी सबैतिर भन्यौँ, चीनको पनि भनिहालौँ। छिमेकी मुलुक चीनको 43 अङ्क प्राप्त गरेको छ भन्नाले भारतभन्दा अझ माथि नै रहेछ चीन।
सूचकाङ्कमा 100 अङ्कले अति स्वच्छ र 0 अङ्कले अति भ्रष्ट जनाउँछ। विश्वमा सबैभन्दा कम भ्रष्टाचार हुनेमा युरोपियन मुलुक डेनमार्क छ, जसले 90 अङ्क प्राप्त गरेको छ। 180 देश सम्मिलित सूचकाङ्कमा डेनमार्क विगत 7 वर्षदेखि लगातार सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा छ। यसैगरी विश्वमा सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुकमा दक्षिण सुडान रहेको छ। उसले 100मा 8 अङ्क मात्रै पाएको छ। दक्षिण एसियाली राष्ट्रमा सबैभन्दा कम भ्रष्टाचार हुनेमा भुटान छ। भुटानले भ्रष्टाचार नियन्त्रणमा युगान्तकारी सुधार गरेको छ। विश्वकै 18औं स्थानमा छ। उसले 72 अङ्क प्राप्त गरेको छ। दक्षिण एसियामा भारत र माल्दिभ्स कम भ्रष्टाचार हुने दोस्रो स्थानमा छन्। दुवै मुलुक 38 अङ्क प्राप्त गरी 96औं स्थानमा छन्। तर पनि दुवै मुलुक भ्रष्टाचार व्याप्त हुने सूचीमै छन्। भारत र माल्दिभ्सको पनि गत वर्षको भन्दा 1 अङ्क र 3 स्थान घटेको छ। यता नेपालले भने नम्बर नै घटायो। भ्रष्टाचार नियन्त्रणमा सुधार भएन। गत वर्षभन्दा तल पुग्यो। बिचौलिया र कालोबजारीको चङ्गुलमा सरकार छ। उनीहरूको अगाडि सरकार निरीह छ।
ट्रान्सपरेन्सीको प्रतिवेदन अनुसार भ्रष्टाचार नियन्त्रणमा धेरै कुरा गर्नुपर्ने अवस्था देखिएको छ। यसका कारण राज्य कमजोर बनिरहेको छ भन्ने जनतामा एक किसिमको निराशा छाइरहेको छ। यसतर्फ वर्तमान सरकार सचेत हुँदै बडो जिम्मेवारीका साथ जनताको चाहना पूरा गर्ने बाटोमा अग्रसर हुनुपर्ने अहिलेको आवश्यकता हो। मुलुक हाँक्ने प्रमुख शासकहरूले के बुझ्न जरुरी छ भने भ्रष्टाचार रोक्न सकेमा शासन सत्ता र सञ्चालक स्वत सफल हुनेछन्। यदि भ्रष्टाचार रोक्न सकिएन र यसको जरा फैलिँदै गयो भने पछि निकै भयावह रूप लिन सक्छ। त्यसैले राज्यका उच्च ओहदामा रहेका कर्मचारी र जनप्रतिनिधि सुध्रिन आवश्यक छ।